शीतल, यो ठाउँ त एकदम महँगो रहेछ। एक कप चियाको 75 रुपियाँ।
म एफोर्ड गर्न सक्छु। जे खान मन छ आँखा चिम्लेर मगाए हुन्छ।
Excuse me madam.
2 plate momo, 2टा बर्गर अनि 2टा चिसो।
एउटा कुरा सोधौँ?
सोध न।
हेर, मलाई तेरो बारेमा सबै कुरा थाहा छ, तेरो घर परिवार, तर एउटा कुरा थाहा छैन। यस्तो महँगो रेस्टुरेन्ट, स्कुटर अनि एक से एक लुगाफाटो, यो सब कसरी एफोर्ड?
जिन्दगी र जवानी दुवै एकैपटक मात्र आउँछ। जिन्दगी त बरु ढिलो जाला, जवानी त आँखा नझिम्काउँदै गायब हुन्छ। त्यसले खेर फ्याँक्ने कि त्यसको फाइदा उठाउने, फरक यति मात्र हो डियर।
तैँले भन्न खोजेको त, मेरो मतलब कतै त कुनै गर्न नहुने काम त।
कसैको कुनै एकछिनको आवश्यकता पुरा गरेको भरमा म सुखशैलको जीवन बिताउन सक्छु भने, मेरो बिरामी बाबुको उपचार र सानो भाइको पढाइ धान्न सक्छु भने त्यो कुनै गर्न नहुने काम होइन डियर।
तर पनि शीतल, नैतिकताको कुरा।
यो नैतिकताको कुरै नगर। त्यसमाथि पनि मैले चोरी डकैती गरेको छैन, कसैलाई ठगेको वा लुटेको पनि छैन। हरेक दिन पटक पटक आफैलाई लुटेकी मात्र नहुँ, आफ्नै घरभित्र गरेको चोरीलाई पाप र अपराध भन्न मिल्दैन पवित्र। त्यसैले त मैले तँलाई आज यही कुरा गर्न बोलाएकी हुँ। पवित्र, तँ पनि म जस्तै बन्न सक्छिस्। त्यसो भयो भने तँलाई पनि केही कुराको खाँचो हुने छैन।
शीतल, यो त सबको आफआफ्नो सोच्ने तरिका हो। त जे गर्छेस् मलाई त्यसमा केही भन्नु छैन। तर सरी साथी, मबाट यो काम हुन सक्दैन। म गरिबीमा बाँच्न सक्छु, तर तैँले रोजेको बाटो अह मेरो लागि होइन। आमा पनि, मैले कतिचोटि भनिसके आराम गर्नुहोस् भनेर। ल उठ्नुहोस्।
म तपाईँलाई झुटो आश्वासन दिन सक्दिनँ। उहाँको अवस्था एकदम खराब छ, रोग निकै बल्झिसकेको छ। तुरन्तै अपरेसन गर्यो भने सम्भावना छ, नत्र भने।
डाक्टर साहब, तपाईँ अपरेसनको तयारी गर्नुहोस्।
ठिक छ, तपाईँ काउन्टरमा गएर 25,000 जम्मा गर्नुहोस्, हामी अपरेसनको तयारी गर्छौँ।
25,000।
कसैको कुनै एकछिनको आवश्यकता पुरा गरेको भरमा म सुखशैलको जीवन बिताउन सक्छु भने, मेरो बिरामी बाबुको उपचार र सानो भाइको पढाइ धान्न सक्छु भने त्यो कुनै गर्न नहुने काम होइन डियर। पवित्र, के भो तँलाई?
म तेरो बाटोमा हिँड्न तयार छु शीतल, तर मलाई 25,000 रुपियाँ चाहिन्छ।
सेन्टी फ्ल्याट, बुढेसकालमा रमाइलो, चौथो पटक हो क्यारे होइन? समालाई यहाँ पनि मसँग जाने कष्ट गर्नुहुन्छ कि?